नयाँ वर्ष 2083 का भाग्यमानी चार राशिहरूको बारेमा जानकारी दिन गइरहेको छु। हो, यी राशि भएका व्यक्तित्वहरूलाई यो नयाँ वर्षमा भाग्यले र समयले साथ दिन सक्नेछ। अब ती राशिहरू कुन कुन रहेका छन् त? पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई भाग्यको आधारले हेर्दा असार महिनासम्म शुभ रहेको देखा पर्दछ। तर शनि यो वर्षभरि शुभ रहेकाले ढिला भए पनि आफ्ना कामहरू पूरा रहनेछन्। आम्दानी तथा कमाईमा बिस्तारै सुधार हुने देखा पर्दछ। मङ्सिर महिनाबाट पारिवारिक समस्या र झन्झटहरू पनि सकिनेछन्। यस समयमा नयाँ कामको थालनी हुनेछ र मान सम्मान समेत मिल्ने देखा पर्दछ। तर वृष राशि भएका व्यक्तित्वहरूले राहु केतुको भने शान्ति गर्नुपर्दछ, अन्यथा पूर्वार्धमा मनमा नराम्रो सोचको विकास हुन सक्नेछ र नराम्रो बाटो हिँड्नु पर्ने देखा पर्दछ। कुविचार, कुकर्म र पाप कर्म जस्ता सोचहरूको विकासले गर्दा धेरै कामहरू अधुरा रहन सक्दछन्, जसले तपाईमा अशुभ घटनाहरू हुने या स्वयं फस्ने सम्भावना अथवा अवस्थाको सृजना समेत गर्न सक्दछ। तसर्थ यो वर्ष तपाईले अत्यन्त राम्रो फल प्राप्ति गर्ने इच्छा र चाहना राख्ने हो भने तपाईले बृहस्पतिको उपासना गर्नुपर्नेछ र राहु केतुको स्वस्थ शान्ति गर्नुपर्नेछ। यदि तपाईले यस्तो गर्न सकेमा तपाईका सबै कामहरू छिटो र छरितो सम्पन्न हुनेछन् र समय र भाग्यले तपाईलाई साथ दिनेछ। दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई यो वर्ष भाग्यमानी वर्ष रहेको देखा पर्दछ। तर कार्तिक महिनाबाट माघसम्म भने विशेष ध्यान दिनु पर्ने देखिन्छ, किनकि यो समयमा तपाईको बिजनेस कमजोर हुनेछ भने पढाइमा मन नजाने प्रवृत्तिहरू सिर्जना रहनेछ। विद्यार्थी वर्गको लागि पढाइमा प्रगतिमा शून्य बराबर शून्य रहन सक्ने सम्भावना रहन सक्छ। आर्थिक मामिला समेत कठिन बन्न सक्छ। तर यो बाहेकका अरू महिनामा बृहस्पतिका कारण प्रशस्त धन लाभ हुनेछ। शिक्षामा अचानक सुधारहरू आउनेछ। परिवारमा शुभ रहनेछ। कार्यको सुरुवात समेत राम्रो रहनेछ। वर्षको सुरुवात नै शिक्षा क्षेत्र राम्रो, धन प्राप्तिका क्षेत्रहरू राम्रा र सकारात्मक हुनाले मन प्रफुल्लित समेत बन्न पुग्नेछ। यो वर्ष मङ्सिर महिनासम्म राहु शुभ हुनाले शत्रुमाथि विजय हासिल गर्न सकिनेछ भने आम्दानीका स्रोतहरू पनि बढ्ने देखा पर्दछ। तर अशुभ शनिका कारण भने पति पत्नीमा झगडा हुने, व्यापारमा नोक्सान सहन गर्नुपर्ने देखा पर्दछ। शनिको स्वस्थ शान्ति यदि तपाईले गर्न सक्ने हो भने यो वर्ष भाग्य र समयले दुवैले तपाईलाई साथ दिनेछन्। यदि तपाईले शनिको स्वस्थ शान्ति गर्न सक्नु भएन भने तपाईले भाग्यलाई नै छुटाउनुहुन्छ। सही समयमा उचित निर्णय लिन नसक्दा तपाईका अवसरहरू पनि सबै गुम्न सक्छन् र रोकिएका कामहरूको उल्टो नतिजा तपाईले प्राप्त गर्नुपर्दछ। तसर्थ शनिदेवको स्वस्ति शान्ति गर्नु या त ओम शम शनैश्चराय नमः मन्त्र जप्नु तपाईलाई अत्यन्त राम्रो रहनेछ, जुन समयमा भाग्यले र समयले अत्यन्त तपाईलाई साथ र सहयोग प्राप्ति गर्नेछ। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई भाग्यको हिसाबले यो वर्षभरि नै अत्यन्त राम्रो रहेको देखिन्छ। यो वर्ष तपाईको लागि साह्रै उत्तम रहेको छ। तपाईले कुनै किसिमका साधन स्रोतहरू जोड्न सक्नुहुनेछ या त जग्गा जमिन खरिद गर्न सक्ने अवसरहरू आउन सक्नेछ या त अचानक धन प्राप्ति रहन सक्नेछ या त तपाईले विशेष स्थान प्राप्ति गर्न सक्नुहुनेछ र यो समय भाग्यले साथ दिने वर्ष रहेको छ। केही न केही लाभांश तपाईले यो वर्ष अवश्यमेव प्राप्ति गर्न सक्नुहुनेछ। यो वर्ष तपाईले बिहिबारको उपासना गर्नुभयो भने त्यस्ता यस्ता सकारात्मक फल अझ चाँडो पनि तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। ग्रह गोचरमा बृहस्पति र शनि शुभ रहेको छ भने मङ्सिर महिनासम्म केतु ग्रह पनि शुभ रहेको देखिन्छ, जसका कारण सुख प्राप्ति हुनेछ। शनिदेवको कारण शत्रुहरू पराजय हुनेछन् भने फलामजन्य कारोबारमा राम्रो र धन लाभ हुन सक्ने देखा पर्दछ।
कार्यक्षेत्रमा उन्नति र प्रगति हुनेछ। प्रशासनिक पक्ष सुखद रहनेछ। यो वर्ष तुला राशि भएका व्यक्तित्वहरूलाई भूधनमा वृद्धि समेत रहनेछ। कृषि कार्यका लागि पनि वर्ष लाभदायक रहनेछ। शैक्षिक दृष्टिले पनि यो वर्ष अत्यन्त उपयुक्त रहनेछ। अध्ययनको सिलसिलामा वैदेशिक भ्रमण हुनेछ। देश विदेशको भ्रमण राम्रो रहेको देखा पर्दछ। वैदेशिक कामहरू पनि अगाडि बढ्ने देखा पर्दछ। तर यात्राको साथसाथै खर्चमा पनि अधिक वृद्धि भने अवश्यमेव हुनेछ। वर्ष तुला राशि भएका व्यक्तित्वहरूले अशुभ कुराहरू हटाउन चाहने हो भने राहु र केतुको शान्ति गर्नु अत्यन्त उपयुक्त रहनेछ। यदि त्यस्तो गर्न सकिएन अथवा राहु र केतुको स्वस्ति शान्ति गर्न सकिएन भने पूर्वार्धमा शिक्षा क्षेत्र र उत्तरार्धमा पारिवारिक क्षेत्रमा बडो कष्ट आउन सक्ने, सम्पत्तिमा विवाद आउन सक्ने देखिन्छ भने अपजसको सामना समेत गर्नुपर्नेछ। यदि यसको स्वच्छ शान्ति गर्न सक्नुभयो भने अवश्यमेव तपाईँले यो वर्ष कुनै न कुनै लाभकारी फल प्राप्ति गर्न सक्नुहुनेछ। र अन्तिममा रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई यो वर्ष अथवा समय र भाग्यको हिसाबले असार महिना पश्चात अत्यन्त शुभ रहेको देखा पर्दछ। असार महिना पश्चात प्राप्ति हुने शुभ समयको सही सदुपयोग गर्ने हो भने यी व्यक्तित्वहरूले भाग्यको ठुलो राहत फल प्राप्ति गर्न सक्नेछन्। ससुराली पक्षबाट सहयोग प्राप्ति रहनेछ। आफन्त, इष्टमित्र, नाति गोताबाट साथ सहयोग प्राप्ति रहनेछ। वैदेशिक कामहरू पनि बन्न सक्नेछन्। धार्मिक यात्रा हुनेछ। परिवारमा भएका अप्ठ्याराहरू बिस्तारै बिस्तारै टर्दै जाने देखिन्छ। तर शनि अशुभ रहनाले चिन्ता बढ्नेछ। शैक्षिक क्षेत्रमा परिवर्तन ल्याउन समय नितान्त लम्बिनेछ, तर पनि मेहनत गर्दा परिणाम राम्रो नै देखा पर्दछ। अनुसन्धान कार्यमा मन जानेछ, तर शिक्षा सुधार ल्याउने भने धेरै मेहनत गर्दा नतिजा भने सोचेको जस्तो रहन सक्दछ। राहु ग्रह मङ्सिरसम्म अशुभका कारण पारिवारिक खटपट परिरहनेछ, तर मङ्सिर महिनापछि भने अत्यन्त शुभ रहेको छ। शनि राहु केतुको शान्ति गर्ने हो भने यो वर्ष तपाईँको लागि भाग्यले साथ दिनेछ, अन्यथा सबै कामहरू अधुरा रहने सम्भावना अत्यन्त बढी रहन सक्दछ।